सम्पूर्ण महानुभावहरूमा हार्दिक स्वागत गर्न चाहन्छु। यो भवन चाहिँ किराँत याक्थुङ चुम्लुङ जिल्ला कार्य समिति काठमाडौँको भवन रहेको छ। यो गेट यसरी बनाइएको छ र यहाँ एउटा सूचना पनि राखिएको छ। किराँत याक्थुङ चुम्लुङ जिल्ला कार्य समिति काठमाडौँ। उपलब्ध सेवाहरू चाहिँ विशेष गरी विवाह, व्रतबन्ध र अन्य कार्यक्रम गर्नको लागि हल रहेको छ एकमा। दुईमा चाहिँ कृयापुत्री भवन बस्नको लागि घर पनि राखिएको छ। सम्पर्क नम्बर यसरी राखिएको छ। यो गेट हो र यो गेट चाहिँ कसले सौजन्य गरेको भनेर चाहिँ यहाँ लेखिएको छ। मिस्टर दलबहादुर मेनेङ्बो क्युजिई अनि मिसेस आसमाया योहाङ विथ सन्सहरू, उहाँका छोराहरू मिस्टर कुलबहादुर मेनेङ्बो क्युजी, त्यस्तै गरी मेजर दिल प्रसाद मेनेङ्बो क्युजी एन्ड रोयल चाहिँ इन्जिनियर्स भनेर, त्यस्तै गरी मिस्टर रामप्रसाद मेनेङ्बो, मिस्टर दिपक मेनेङ्बो 10 GR रहेछ। त्यस्तै गरी मिस्टर सन्तोष मेनेङ्बो, मिस्टर सञ्जीव मेनेङ्बो क्युजी, त्यस्तै गरी उहाँहरूले चाहिँ यो गेट निर्माण गरेर सौजन्य गरेको रहेछ। अब म यहाँभित्र जाँदैछु र यो निर्माण भइरहेको किराँत याक्थुङ चुम्लुङ काठमाडौँको भवन हो र योभन्दा पर जुन देखिएको छ यो चाहिँ सभा हल रहेको छ। भने अघि मैले भनेको थिएँ नि, जुन क्रियापुत्रीहरू बस्ने घर नेत युग्नाहिम भनेछ होइन, नेत युग्नाहिम कृयापुत्री घर। यहाँ चाहिँ विशेष गरी जसले आफ्नो संस्कार संस्कृतिहरू मनाउनु, संस्कार संस्कृति चाहिँ मान्य हुनुहुन्छ उहाँहरूलाई यो ठाउँ उपलब्ध गराइन्छ भनेर यहाँका उपाध्यक्षले बताउनु भएको छ।
सेवारो सेवारो।
यहाँको शुभ नाम?
मेरो नाम चाहिँ धनमाया आङबुवाङ हो। पहिला चाहिँ मेरो बाजे बोजूहरू चाहिँ ताप्लेजुङ, बाबाहरू ताप्लेजुङबाट आउनु भएर मधेस तराई झापामा बस्नु भएर मेरो जन्मथलो चाहिँ झापा। बिस्तारै बिस्तारै अब झापाबाट काठमाडौँ आइयो। काठमाडौँमा यतै बसोबास, यहीँ नजिकै छ मेरो चाहिँ घर। यो चाहिँ पहिला घर
तपाईँ अहिले किराँत याक्थुङ चुम्लुङ काठमाडौँ जिल्ला कार्य समितिको चाहिँ
काठमाडौँ समितिको चाहिँ म उपाध्यक्ष, छोरी मान्छेमा महिलामा उपाध्यक्ष।
उपाध्यक्ष हो,
यहाँको चाहिँ अब यहाँ घरमा घर बनाउनुभन्दा पहिलेदेखि नै म चाहिँ यहाँ बसोबास गरेकोले गर्दा, यहाँ नजिकै घर भएकोले गर्दाखेरि यो चाहिँ मैले यो भवन बनाउनुभन्दा अगाडिदेखि नै
योगदान दिइराख्नु भएको छ,
योगदान दिइराखेको पनि छु। अनि त्यहाँदेखि यहाँ नजिकै छ मेरो घर, आफ्नो भाग्यले भनौँ न यहाँ नजिकै पनि भएको सबै यता हाम्रो किराँत याक्थुङ चुम्लुङ सबै हाम्रो अध्यक्षदेखि सदस्यसम्म, अध्यक्ष उपाध्यक्ष सचिवज्यूहरूभन्दा अलिकति नजिक चाहिँ म भएकोले गर्दाखेरि यहाँ धेरै नै मैले मेरो भाग्यले गर्दाखेरि चाहिँ यहाँ अलिक धेरै योगदान गरिराखेको छु।
योगदान दिनु पाइयो। योगदान यसरी
खुसी लाग्छ। यो घर चाहिँ यो मेरो पनि हो, मेरै घर जस्तो लाग्छ नजिकको भएको नाताले गर्दाखेरि। जस्तै अब सबैजना भएर हामी यसो यताउता घर दैलो कार्यक्रम यताउता गरेर सबैतिर जोडमेल गरेर हामीले यो ठुलो घर बनाउन सफल हुँदैछौँ, भइराखेको छ छैन, अब भइसकेको त छैन, हुँदैछ बिस्तारै सबैजना मिलेर बनाउँदैछौँ। जस्तै अब यो भवन भयो, यो हजुर
म अहिले त्यसमा आउँछु। तपाईँ सुरुदेखि नै यो भवन अथवा यो जग्गा खरिद गर्नेदेखि लिएर भवन उठाउनेसम्म तपाईँको चाहिँ योगदान रहेको छ भन्ने बुझ्यो होइन?
हजुर हजुर हजुर।
अलिकति बताइदिनुहोस् न, यो जग्गाहरू खरिद गर्दा कसरी गर्नुभयो?
यो जग्गा चाहिँ हामीभन्दा अगाडि आउनु हुने दाईहरू भनौँ न, दाईहरू आफन्त लिम्बू हाम्रो समुदायकै अध्यक्ष सदस्य, योभन्दा जुन अहिले डमर दाईभन्दा अगाडि अथवा डमर दाईकै पालामा देखि नै खरिद गरेर आइराखेको रहेछ, खरिद गरेको रहेछ। म त यहाँ आएर मात्रै थाहा भयो होइन। यहाँ चाहिँ म आउँदाखेरि चाहिँ केही थिएन, सुँगुरको खोरहरू के केहरू थियो,
ए जग्गा चाहिँ पहिले नै खरिद गरिराख्नु भएको थियो, अनि त्यस पछाडि यहाँ चाहिँ अब सुँगुरहरू के केहरू लिजमा दिनुभएको
पहिले नै खरिद गरिराख्नु भएको थियो। लिजमा दिएको भन्नाले अब थियो रहेछ पहिला किन्दाखेरि कस्तो थियो त्यो त पहिला त अब थाहा भएन। पछाडि म आउँदाखेरि चाहिँ यहाँनिर अलिक सुँगुर बस्ती अलिकति थियो, यो घरहरू छेउछेउमा थिएन। मेरो घर निर्माण यता भएर म यता सरेपछि चाहिँ अब रेखदेख गर्ने नै मै भएँ भनौँ न। वरिपरि यता इष्टमित्र साथीहरूले बिहान सम्म।
जे भए नि सुरु कालदेखि अथवा भवन निर्माण हुनेदेखि चाहिँ तपाईँ निरन्तर हुनुहुन्छ।
हजुर म निरन्तर छु।
अब अलिकति बताइदिनुहोस् न, यहाँ चाहिँ एउटा जुन यो युगनाहिन होइन कृयापुत्री घर भन्नुभएको छ,
हजुर हजुर। यहाँ घर हुने या नहुने अथवा अरूलाई पनि लिम्बू गैर लिम्बू सबैलाई अब खाली हुँदाखेरि अरूलाई पनि हामी दिन सक्छौँ। धेरै जसो चाहिँ अब यहाँ लिम्बूहरूकै समुदायको भइरहेको छ। अब खाली हुँदा चाहिँ अरूलाई पनि दिन सक्छौँ। यहाँ धेरै नै यस्तो चोखिने प्रोग्राम चाहिँ धेरै भइरहेको छ।
ए चोखिने कार्यक्रम छ होइन।
हजुर, चोखिने कार्यक्रम चाहिँ धेरै भइरहेको छ।
यहाँ जस्तो कृयापुत्री बस्दा सबै यहीँ आएर बस्नुहुन्छ,
हजुर, यहाँ आएर बस्नुहुन्छ, नभए घरमै बसेर पनि यहाँ चाहिँ चोखिने प्रोग्राम बर्ख दिने कार्यक्रम हुन्छ, यहाँ चाहिँ बस्न सक्नुहुन्छ।
चोखिने काम हुन्छ।
हाम्रो
यो तलमाथि पनि दुईटा कोठा जस्तो देखिन्छ, के छ
यो यहाँ दुईटा चाहिँ खाली छैन भने माथि पनि बस्न सक्नुहुन्छ। यो पनि यसकै लागि हो।
यसैको लागि?
जस्तै अब एउटा हुँदा हुँदै अर्को पनि हुनसक्छ नि त, त्यही भएर अर्को हजुर हुनसक्छ।
दुईटा परिवार होइन, तिनवटा परिवार, चारवटा परिवार होइन।
त्यही भएर तल्लो प्याक भयो भने माथिल्लोलाई हो, माथि पनि अब चालु हुन आँटेको छ।
यसको भर्याङ चाहिँ कहाँबाट जाने?
भर्याङ चाहिँ यहाँबाट राख्ने भनेर भनेको छ, गोलो भर्याङ यसो फल्याङबाट यो छ, त्यही भएर।
ए त्यो एउटा भयो। अब यहाँ हामी यता ठुलो भवन, यो अब तिन तले होइन भवन बन्दैछ अलिकति,
हजुर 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 हजुर, तिन तले भवन बन्दैछ यहाँ चाहिँ। तिन तले भवनमा चाहिँ अब हामीले अहिले चाहिँ तल यो तिन तले भवन चाहिँ हामीले बनाएको 76 सालदेखि। यो पहिला गर्दाखेरि त यही सुरु गऱ्यौँ। यो भवन निर्माण चाहिँ सबभन्दा पहिले यही गऱ्यौँ। यो गर्दाखेरि चाहिँ अब यो कोरोना सोरोनाले गर्दा अलिकति ढिला भयो। विविध छ कारण त
र पनि कन्टिन्यू
कन्टिन्यू भइरहेको छ। अब यो झ्याल स्याल लगाउने, यस्तो मार्बलहरू लगाउने भइरहेको छ। त्यही भएर अब यता चाहिँ अफिसहरू हो। हाम्रो बैठक रुम चाहिँ तयारी गरिहाल्यौँ हामीले। पहिला चाहिँ यो अगाडिको घरमा गरेको थियौँ, योभन्दा पनि हजुर सभा हल होइन, पल्लो घरमा चाहिँ यो केही निर्माण नभएकोले गर्दाखेरि त्यहाँ लिएको थियौँ।
सभा हल। ए पहिले चाहिँ त्यो
अनि त्यो गरिसकेपछि त्यहाँ अब किन गर्ने त, हाम्रै निर्माण भइसक्यो अनि भनेर झ्याल ढोका लगाएर एउटा चाहिँ त्यो हामीले तयार गरेको छौँ।
पहिले अफिस चाहिँ पटेर राख्नु भएको,
पल्लो घरमा थियो, घरमा अर्काकै घरमा थियो, तामाङहरू हजुर हजुर भाडामा थियो।
ए अर्काको घरमा भाडामा थियो,
अनि यो चाहिँ अब तिन तले घर चाहिँ यो सबै अफिसहरू हो। के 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 अब कार्यक्रमहरू हुन्छ होइन, महिलाहरूको हुन्छ, अब बच्चाहरू पढाउनेदेखि लिएर ट्रेनिङ सेनिङ गर्ने, लिम्बू भाषाहरू पढाउने, अब महिला उत्थानको एउटा कोठा यसो महिलाहरूलाई सिपमूलक तालिम गराउने, यस्तै यस्तै छ।
ट्रेनिङहरू पनि चलाउनु,
अब यहाँ चाहिँ भनेपछि पल्लो चाहिँ कल्चरल अहिले सबैजनाले चलाउन सक्नुहुन्छ। हामी त हामी भइहाल्यौँ, हामी त हामी लिम्बूहरू गैर लिम्बूहरू हामी त भइहाल्यौँ, तर अरूहरूले पनि चलाउँदै हुनुहुन्छ।
सामुदायिक भवन। अब यो यतिसम्मको त बनेको छ होइन, अब यसलाई सम्पन्न गर्नको लागि चाहिँ कहिलेसम्म गर्छौँ भन्ने तपाईँहरूको योजना?
हजुर हजुर। अब कहिलेसम्म भन्ने लगभग लगभग सिद्धिएको छ। यो झ्याल ढोका चाहिँ आइरहेको छ, लगाइराखेको छौँ। अझै 80% चाहिँ सकियो, अब 20% चाहिँ गर्न बाँकी नै छ। त्यही हो, अब मार्बलहरू लगाएको छ, अब टाइल लगाउनु बाँकी छ, किचन बनाउनु बाँकी छ, टोइलेट बाथरुम बनाउनु बाँकी छ, त्यस्तै छ हाम्रो। हजुर,
भनेपछि तपाईँहरूको कार्यकाल कति छ अब?
कार्यकाल यति छ भन्ने छैन, म त अब त्यसो चाहिँ अब भन्
होइन, एउटा हुन्छ नि संस्थाको नियमअनुसार 3-3 वर्ष हुन्छ होइन, अनि फेरि दोहोरिएर पनि त आउन सकिन्छ।
ए हजुर हजुर, त्यो चाहिँ अब भोलिको कुरा हो, आज भन्न मिलेन।
जे भए नि अब यो सकेर चाहिँ यही कार्य समितिले सकेर अर्को कार्य समिति आउँदा नि त निर्माण आउन सक्यो भने राम्रो हुन्छ नि होइन।
हजुर सक्यो। हजुर हजुर, यही कार्यकालमा सके झन् राम्रो, पछाडि आउनेहरूलाई चाहिँ अब धेरै राम्रो हुने थियो। यति चाहिँ गर्न पाएँ भनेर हामी पनि जोरदार गरिराखेको छौँ। अब के हुन्छ कसो हुन्छ चाहिँ।
अब यो बजेट चाहिँ कस्तो, सरकारी बजेट अनि व्यक्तिहरूको सहयोग कस्तो,
सरकारी पनि छ, व्यक्तिहरूको पनि छ। यो कोठा कोठा चाहिँ अब बनाइदिनेहरूलाई अब 4-4.5 लाखसम्म दिइराख्नु भएको छ आफ्नो आफ्नो नाममा, पछि फोटो सोटो टाँसेर त्यही भइराखेको छ।
उहाँहरूको स्मृति कक्षको लागि
यो कृयापुत्री पनि एकजनाले बनाइदिनु भएको उहाँले पनि। हजुर।
के नाम
अनि यो गेट पनि यो समथिङ के हो यहाँ
यो चाहिँ मेनेम्बो परिवारले बनाएको
मिना परिवारले बनाइदिएको, त्यो चाहिँ बिर्सेँ मैले अहिले, मलाई अहिले भन्न।
के छ। अहिलेसम्म यो भवनहरू बनाउँदा भनौँ न अहिलेको यो 80% सम्पन्न भइसक्दा कति चाहिँ लागत लाग्यो?
लगभग हाम्रो दुई चाहिँ भयो, दुई क्रस भइसक्यो।
भन्दा माथि काठमाडौँको ठाउँ छ।
हजुर हजुर,
अनि यो अर्को बताइदिनुहोस् न, यो अब यहाँ यो सेमिनार हल भयो होइन, अब यता बस्दा उहाँहरूलाई के सुविधा दिनुभएको छ?
हजुर हजुर। सुविधा त हामीले खासै अहिले दिन सकेको छैनौँ। टोइलेट, धारा, पानी, बत्ती, त्यहाँदेखि अनि अरूहरू किचनको सामानहरू चाहिँ क्याटरिङ ल्याएर गर्ने गरेको छ।
ए उनीहरू आफै खेताला ल्याएर जे भए पनि बस्ने ठाउँ दिनुभएको छ, यो ठाउँ उपलब्ध गराइदिनु भएको छ।
हजुर गरेको छ, त्यति हो।
त्यसो बापत चाहिँ केही सेवा सुविधाहरू अथवा सेवा शुल्कहरू पनि अलिअलि लिनुहुन्छ कि हुन्न?
सेवा शुल्क चाहिँ हामीले अलिकति बत्ती धारा सफा गर्नको लागि अलिकति थोर बहुत लिएको छौँ, त्यस्तो धेरै नै चाहिँ भनेको छैन। हजुर हजुर।
कोही हुनै नहुने पनि हुन्छ नि,
त्यस्तोलाई पनि हामी हेर्छौँ, हेर्नै नहुने कोही नहुने अब त्यस्तो पनि हुन्छ नि त, कोठा लिएर बस्नेहरू यताउता।
किनभने आफ्नो संस्कार संस्कृति मनाउँदा त मनले मान्दैन होइन, अब छैन।
सबैजना हामी सल्लाह गरेर, समितिको सल्लाह गरेर के कसो गर्ने हो कसो गर्ने हो, उहाँहरूको केही छैन, अब हामीले पनि गर्नुपर्छ यसो भनेर हामीले चाहिँ त्यो नहुनेलाई पनि हामीले हेर्छौँ। हजुर।
पक्कै पनि किराँत एफएम सुन्नु जिल्ला कार्य समिति काठमाडौँको यो भवन हामीले
रिता
हुन्छ भन्ने लागेको छ होइन। हामी अब यो भित्र लागेछौँ, यता जाउँ न यता।
यहाँ
हुन्छ हुन्छ।
बोकेको थाहै छैन।
अहिले एकचोटि यो सम्म चाहिँ भइरहेको छ।
हजुर हजुर।
यो चाहिँ के बनाउन आएको लाग्छ? किनकि यहाँ किचनको उहरू छ होइन, यहाँ चाहिँ
यो चाहिँ यहाँ यो अफिस कोठै हो पछिलाई चाहिँ। अहिले चाहिँ किचन उता तयारी नभएकोले गर्दाखेरि यो किचन अस्थायी किचन चलाइराखेको छौँ।
अस्थायीको लागि राख्नु भएको छ होइन।
हजुर हजुर। रेडीमा छौँ। हजुर
यहाँ भर्खरै
हजुर। सिँढी भर्खर नयाँ आउँदैछ। हजुर हजुर।
यो मार्बल चाहिँ कसले पो लगाइदिएको भन्दा
यो नगरपालिकाबाट हामीलाई अनुदान पैसा आएको थियो। हजुर, सहयोग गर्नुभएको थियो र उहाँहरूले नै लगाइदिनु भएको यो मार्बल चाहिँ।
सहयोग गर्नु।
यो अफिस हल भयो, योहरू पनि पछि बाँडफाँड हुन्छ, अहिले नै केही भएको छैन।
अब यो चाहिँ एउटा कोठा सौजन्य जसले गर्नुहुन्छ उहाँले चाहिँ 4 लाख चाहिँ होइन, 4.5 लाख चाहिँ सहयोग गर्नुपर्ने छ।
उहाँहरूले नै 4.5 लाख 4 लाख हेरी हेरी छ।
भनेपछि उहाँको आफन्तको नाममा चाहिँ के भन्छ कक्ष होइन बनाउने रहेको छ।
हजुर,
यो यता चाहिँ यो पनि अफिसको कोठा,
अफिस कोठै हो, यता किचन हो, अफिस कोठा हो यो। अब पछि अहिले बाँडफाँड भएको छैन, अहिले चाहिँ अफिस कोठै हो।
अहिले त निर्माणकै क्रममा छ।
सौजन्यले नै बनाइराखेको छ। हामीले यो को कसलाई दिने भन्ने चाहिँ थाहा छैन, धेरै दिनेलाई अब हजुर बढेको छ उहाँहरूलाई।
यो आह्वान चाहिँ गर्नु भएको छ होइन, आह्वान चाहिँ है यस्तो छ, यो भवन निर्माण गर्न अझै बाँकी रहेको हुनाले सहयोग गरिदिनुहोस् भन्नुभएको छ।
हजुर हजुर भन्नु
माथि जाउँ न चाहिँ अहिले भर्खरै यो
हजुर हजुर। यहाँ चाहिँ हाम्रो बैठक रुम हो,
यो चाहिँ जिल्ला समिति,
तलको चाहिँ अस्थायी भयो होइन। यो जिल्ला कार्य समितिको बैठक रुम भयो। यता चाहिँ टोइलेट बाथरुम, यता चाहिँ अब किचन
यो चाहिँ किचन घरै जस्तो फ्ल्याट जस्तो बस्नु ए बिच मुनि भयो होइन।
होइन, बिचमा मात्रै छैन। हजुर हजुर, तल्लो चाहिँ तल्लो हुन्छ, अनि यहाँ किचन हुन्छ।
हजुर,
अब यो बैठक रुम भयो, अनि यस्तै छ, अरू जस्तै हो। यहाँ माथि चाहिँ पछि अब स्टोर रुम हुन्छ।
यहाँ माथि चाहिँ यहाँ भर्याङ लगाउने, ए भर्याङ लगाएर माथि केही केही सामानहरू चाहिँ राख्ने।
स्टोर रुम हुन्छ। भर्याङ छ तल, तल के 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 त्यो राख्ने। हजुर हजुर।
यो त पहाडमा त हाम्रो लिम्बूहरूको घर पनि यस्तै हुन्छ नि त होइन, तलमाथि चढ्ने।
हजुर हजुर हजुर, त्यो भइरहेछ। स्टोर रुम हुन्छ, पछि के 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 सामानहरू हाम्रो वेस्ट सामानहरू राख्न पनि मिल्यो। र पछि अब हामीले गर्न सक्छौँ कति त्यो पाहुनाहरू यसो सुताउने, त्यो बेड सेड राख्ने पछि योजना छ, हाम्रो सल्लाह छ, योजना छ।
माथि टपमा
हजुर
सेमिनार हल होइन,
हजुर, ल हाम्रो यति नै हो।
निर्माण कार्य
हजुर
कन्टिन्यू भइराखेको छ।
हजुर,
पनि
रिता लक्ष्मी भयो। अब यहाँले भन्नुभएको।
ए अच्छा, हवस् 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 न। पक्कै पनि अब एक वर्ष दौडामा चाहिँ होइन,
म त सकिन्छ होला, सकिन्छ लगभग। अब
बजेट आयो भने त एक वर्ष पनि लाग्दैन,
लाग्दैन, अब त्यही हो, बजेट चाहिँ अब सङ्कलन गर्नु पर्यो, उठाउनु पर्यो होइन।
कोसिस गरिराख्नु भएको छ।
सबैजनाले दिनुभएको छ, अब सबैको सहयोगले नै यति भएको छ। अझै पनि आशा छ हामीहरूलाई गर्छौँ नै भन्ने आश चाहिँ छ।
अनि यता अहिले यो हाम्रो अफिस राख्नु भएको छ नि,
हजुर,
यो चाहिँ अहिले तत्कालको लागि
तत्कालको लागि हो यो अफिसमा।
बनाउनु भएको छ होइन, पछि त माथि नै होला यो, पछि उयो ट्रेनिङ हलहरू
हजुर, माथि हो ट्रेनिङ हल केही हुन्छ, यहाँ पनि हुन्छ, हलै हो यो पनि, ट्रेनिङ सेनिङ के भन्ने।
राम्रो छ।
ल अब जे होस्, अब भनिहालेँ यहाँनिर हजुरहरूलाई, त्यही भएर म चाहिँ यहाँ यसो मेरो तर्फबाट चाहिँ हस् हस् हुन्छ। ल यति नै हो।
त्यसो भए
हुन्छ। अब भन्दाखेरि यहाँ चाहिँ अब यो काठमाडौँको यो किराँत याक्थुङ चुम्लुङ भवनको चाहिँ अब हामीले यो बनाउने दौडमा चाहिँ अब यो सब पहिला सहयोग गरेरै सबै उठाएर बनाएको हो। अब अझै पनि आशा छ सबैसँग उठाउँला भन्ने, दिँदै हुनुहुन्छ, मानमा सहयोग गरिदिनुहुन्छ सबै सहयोग।
सबैले सहयोग गरिदिनु होला होइन। छिटोभन्दा छिटो यसलाई
हजुरहरूले पनि सबैजनाले हेर्ने दर्शकहरूले पनि यसो मन लाएर होइन गरिदिनु होला, त्यही हो।
सहयोग आफ्नो स्वर्गीय माता पिता होस् अरूको होस् होइन, उहाँको चाहिँ नाममा कुनै कोठा सौजन्य गर्नु चाहनुहुन्छ भने
हजुर चाहनुहुन्छ भने सबैजनालाई welcome छ, हामीलाई सहयोग गरिदिनु होला।
यो चाहिँ अवसर पनि हो।
यो अवसर पनि हो। पछि पछि त अब के हुन्छ के हुन्छ, अहिले नै सबैजनाहरूलाई सेवाहरू। नमस्ते। हस्।
हवस्, समय दिनुभयो यहाँलाई धेरै धेरै धन्यवाद। फरक शैली फरक धार, सबै समाचार एकैसाथ, नुमापुङ खबर टिभी।